Hello guys, welcome back to my channel. र मेरो न्युजिल्यान्ड आइकनको फर्स्ट भ्लग रहेको छ यो। र आज म मेरो साथीहरूसँग केरोसिन क्रेक जाँदैछु र केरोसिन क्रेकमा चाहिँ हामी बाथ लिन जाँदैछौँ। त्यहाँनिर चाहिँ तातो पानी आउँछ, तातो पानी आउने बेला खोला हो। सो let's go guys, कस्तो छ हेरौँ होइन, मेरो पनि फर्स्ट टाइम हो। अनि गाइज, मलाई लिन चाहिँ मेरो साथीहरू आउँदैछ र फाइनली they are here. Hi hi, के छ के छ सबिन? ल जाउँ है त। नर्मल्ली हामीहरू यो बाटो चाहिँ हिँडिरहेको हुन्छौँ। यो राउन्ड अबाउटदेखि चाहिँ उतापट्टिको चाहिँ हाम्रो कलेजको एरिया हो, जुन यो अगाडिपट्टि देख्छौँ यो चाहिँ हाम्रो कलेजको एरिया हो। र हामी जहिले हप्तामा 4 दिन चाहिँ यहीँ आउँछौँ पढ्नुको लागि। सो अब यो बाटो चाहिँ केरोसिन क्रेकतिर जाँदो रहेछ र we are heading to Kerosene Creek. Excited to be there and enjoy and create a moment. र अब हामी चाहिँ जाँदैछौँ, पुग्न पुग्न लाग्यौँ जस्तो लागिरह होइन, अब धेरै बेर भइसक्यो। र मेरो पछाडि हुनुहुन्छ सबिन, के छ वाट्सएप? अनि साइडमा छ रोशन, रोशन is driving. अब हामीहरू ट्याक्क हाइवेबाट चाहिँ अलिकति भित्र लाग्यौँ। यो बाटो देखेर चाहिँ मलाई नेपालको बाटोहरू याद आएको छ, किनकि हाम्रो नेपालतिर प्रायः म्याक्सिमम् बाटोहरू हिल एरियातिर जाने बाटोहरू यस्तै हुन्छ, वरिपरि पाहाड अनि यस्तै कच्ची बाटो। फाइनली हामी चाहिँ केरोसिन क्रेकको पार्किङमा आएका छौँ। यहाँनिर चाहिँ नर्मल्ली अलिअलि मान्छेहरू चाहिँ हुँदो रहेछन्। अनि अब हामी यहाँबाट मुनि जान्छौँ। हामी चाहिँ यो बाटो हिँड्दैछौँ जुन चाहिँ नेपालतिर पनि पहाडी बाटोतिर हिँडे जस्तो छ टक्क है, ओह्राली टक्क लागेर खोलाको बगरै बगर। तर यहाँको जङ्गल चाहिँ अलिकति डिफ्रेन्ट नेपालको भन्दा। तर अनि यहाँनिर चाहिँ अब अलिकति न्युजिल्यान्डमा के छ भने यसरी सेकुवा सेकुवा बनाएर खाने ठाउँ ठाउँमा राखिदिएको छ। र अनि एकदम त्यही एक्स्ट्रा कुराहरू भनेको त्यही हो नेपालहरूभन्दा। र यहाँको एकदम ट्रीहरू चाहिँ अलिक डिफ्रेन्ट खालको, क्लाइमेटले गर्दा पनि होला यहाँको। सो हाई। र यहाँको सबभन्दा एउटा यहाँको राम्रो कल्चर भनेको चाहिँ चिनेको होस् नचिनेको होस् हाई हेलो भन्ने चाहिँ एउटा सबैभन्दा राम्रो कल्चर लाग्छ मान्छेहरूको त्यो बानी। र बाटो एकदम गाह्रो छ, चिप्लो चिप्लो छ। र हामी चाहिँ जङ्गलको बाटोमा आइसकेको छौँ। यहाँनिर एकदम राम्रो छ इन्भाइरोमेन्ट, एकदम पिस काम, जस आएको चाहिँ वर्थ it छ। र अहिले अब हामी बाफ लिने भनेको चाहिँ यो मुनिको खोला हो, यहाँ बाफ पनि आइरह। यही हो केरोसिन क्रेक। र नेपाल र न्युजिल्यान्डमा डिफ्रेन्स भनेको यति हो, मान्छेहरू जङ्गलतिर घुम्न जाँदाखेरि कसैलाई जुकाले खान्छ, कसैलाई केले खान्छ, केही अवेरहरू केही गरेको हुँदैन गभर्मेन्टले। तर यहाँनिर चाहिँ गभर्मेन्टले यसरी सबै कुराको अवेर गरेको हुन्छ। अब हामीहरू यहाँनिर तल ड्रेस चेन्ज गर्छ ओर्छ, अनि त्यस पछाडि हामीहरू पनि पानीमा, तातो पानीमा बाथ लिन्छ। यहाँ हेर्न सकिन्छ टक्क एकदम दामी तरिकाले बाफ उडिरहेको छ, रमाइलो ठाउँ छ है एकदम भित्र। यहाँको भ्यू नै एकदम बवाल छ।
मेरो चाहिँ यहाँ केरोसिन ट्रेकमा आइसकेको छौँ अनि यो तातो पानीमा डुबिरहेछौँ। एकदम ठिक्कको छ, न धेरै तातो न धेरै चिसो, एकदम वार्म वाटर। र यहाँको यो हल्का सल्फरको चाहिँ बास्ना आइरह, तर केही छैन, एकदम राम्रो छ। र यो माथिको एरिया चाहिँ एकदम ब्युटिफुल छ। हेलो गाइज, अब हामीले चाहिँ नुहाइसक्यौँ। एकदम पानीमा बसुन्जेल चाहिँ एकदम तातो भएको थियो, तर अहिले चाहिँ एकदम चिसो भइरहेछ निक्लिसकेपछि, किनकि यो विन्टरमा चाहिँ एकदम यहाँ जाडो नै हुन्छ, तर पानीमा बसुन्जेल चाहिँ एकदम तातो भएको थियो। हामीले बाथ लियौँ ओऱ्यौँ, अब भने यहाँबाट निक्लिन्छौँ। सो तर यहाँको एकदम लोकेसन चाहिँ पर्फेक्ट लाग्यो मलाई। अनि तर यहाँको यो सिनहरू एकदम राम्रो, यहाँको ट्रीहरू यो हुन्छ नि, जस लोकेसन चाहिँ बवालै छ गाइज। अब हामी यहाँबाट निक्लिँदैछौँ र यहाँ मुनितिर सबैजना बाथ लिइरहन् भनेदेखि यो लडेको रुखमा चाहिँ यसरी ह्याङ्गरको काम गरिराखेको छ, लुगा सुगा राख्ने ओर्ने, अनि टक्क यहाँ लुगा फेर्ने ओर्ने, अनि तल जाने चट्ट। एकदम दामी छ यो लोकेसन चाहिँ, एकदम मलाई मन परेको। एकदम वरिपरि रुखै रुख, जङ्गलको बिचमा तर त्यस्तो ठुलो पोखरी पनि होइन, तर दामी थियो। र अब हामी यहाँबाट निक्लिँदैछौँ, रोशन, म, सबिन। टक्क आज एकदम रमाइलो भयो। सो सबिन, ओभरअल कस्तो भयो त, तिमीलाई कस्तो लाग्यो त्यहाँ?
ओभरअल ठिक छ, राम्रो छ टक्क।
फ्रेस हुनको लागि जस्तै रोटोरुवामा हुने नेपालीहरूलाई चाहिँ यहाँ आउनुको लागि रिक्वेस्ट गर्छु अथवा सजेस्ट गर्छु, होइन त?
अँ, टक्क टाइम निकाल्ने आउने।
हो, एकदम रिफ्रेसमेन्ट।
स्पा।
हो, सही हो यार, एक्सपेक्टेसन गरेको भन्दा धेरै नै राम्रो थियो। सो यहाँको यो नेचुरल ब्युटीले गर्दा पनि एकदम न्युजिल्यान्ड चाहिँ फेमस छ, वर्ल्ड फेमस छ। This is the view. र अब फर्किँदै गर्दाखेरि चाहिँ यहाँनिर अघि मैले के देखेको थिएँ भनेदेखि बाटो एकदम हिलो थियो। यो बाटो हेर्दा पनि कता कता नेपालको झझल्को चाहिँ आउने, एकदम बाफ उडिरहेको, यो एकदम दामी छ। तातो पानी यो नेचुरल हो र यसले त्यस्तो हामीलाई असर पनि केही गर्दैन। क्या सही लाग्यो यहाँनिर होइन, natural spa. So if anyone from Rotorua they wants to come, it's a good place. र हामी चाहिँ गाडी भएको ठाउँ आयौँ, अब यहाँबाट निक्लिन्छौँ। सो आजको ओभरअल एक्सपिरियन्स एकदम बवाल भयो र भ्लग कस्तो लाग्यो टक्क लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने। Okay guys, stay tuned, bye.